नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज पनि क्रिकेटसँग सम्बन्धित नयाँ खबर लिएर तपाईको माझमा उपस्थित भइसकेको छु। कृपया यस भिडियो सामग्रीलाई पनि अन्तिमसम्म सुन्ने र हेर्ने प्रयास गरिदिनुहोला। अब लागौँ आजको भिडियो सामग्रीतर्फ। स्कटल्याण्डमा जारी टी20 श्रृङ्खलामा नेदरल्याण्डसले नेपाललाई तेस्रो सुपर ओभरमा हराएको छ। अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा 3 पटकसम्म सुपर ओभर पुगेको यो पहिलो खेल हो। यसअघि भारतको घरेलु क्रिकेट अन्तर्गत महाराजा टी20 क्रिकेटमा हबिल टाइगर्स र बेङ्गलुरु ब्लास्टर्स बीचको खेल 3 पटक सुपर ओभरमा पुगेको थियो। तेस्रो सुपर ओभरमा डच टोलीले 1 रनको लक्ष्य पाएको थियो, जसलाई पहिलो बलमै छक्कासहित नेदरल्याण्डसले जित पक्का गर्यो। तेस्रो सुपर ओभरमा पहिले ब्याटिङ गरेको नेपालले रन नबनाइकन 2 विकेट गुमाएपछि डच टोलीले 1 रनको लक्ष्य पाएको हो। त्यसअघि भएको पहिलो सुपर ओभर पनि टाई भएपछि खेल दोस्रो सुपर ओभरमा पुगेको हो। दोस्रो सुपर ओभरमा स्कटल्याण्डले 17 रन बनाउँदै नेपाललाई 18 रनको लक्ष्य दिएको थियो, तर नेपालले पनि 17 रन बनाएपछि खेल तेस्रो पटक सुपर ओभरमा धकेलिएको थियो। यस्तै पहिलो सुपर ओभरमा नेपालले 19 रन बनाएको थियो। 20 रनको लक्ष्यसहित मैदानमा उत्रिएको डच टोलीले पनि 19 रन नै बनाएपछि खेल दोस्रो पटक सुपर ओभरमा पुगेको थियो। त्यसअघि निर्धारित 20 ओभरको खेलमा 153 रनको लक्ष्य पछ्याएको नेपालले पुरा 20 ओभरमा 8 विकेट गुमाएर 152 रन बनाएपछि स्कोर बराबर भएर खेल सुपर ओभरमा गएको थियो। कप्तान रोहित पौडेलले 35 बलमा सर्वाधिक 48 रन बनाएर फिनिस गर्न भने सकेका थिएनन्। कुशल भुर्तेलले 34 रन बनाएका हुन्। नेपाललाई अन्तिम ओभरमा 16 रन आवश्यक हुँदा सन्दीप लामिछाने र नन्दन यादव क्रिजमा रहेका थिए। सन्दीपले पहिलो बलमा 2 रन लिए, दोस्रो बलमा 1 रन लिएर नन्दनलाई स्ट्राइक दिएका हुन्। तेस्रो बलमा नन्दनले चौका प्रहार गरे। चौथो र पाँचौं बलमा 2-2 रन लिएर अन्तिम बलमा 5 रन आवश्यक हुँदा नन्दनले चौका प्रहार गरेका थिए। यस्तै नेदरल्याण्डसका डाइनियल डोरामले 4 ओभरमा 14 रन मात्र दिएर 3 विकेट लिए। विक्रमजित सिंहले 4 ओभरमा 30 रन दिएर 2 विकेट लिएका हुन्। काइन क्लेन, बेन फ्लेक्चर र जाच लाइनले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेदरल्याण्डसले 20 ओभरमा 7 विकेट गुमाएर 152 रन बनाउँदै नेपाललाई 153 रनको लक्ष्य दिएको थियो। नेदरल्याण्डसका लागि तेजा निदामानुरले सर्वाधिक 35 रन बनाए भने विक्रमजित सिंहले 30 तथा साकिब जुलिफरले अभिजित 24 रन बनाए। ओपनर माइकल लेभिटले 20 तथा म्याक्स ओडाउटले 19 रन बनाए। जाच लाइन कोचेटले 11 रन बनाए। नेपालका लागि सन्दीप लामिछानेले 4 ओभरमा 18 रन दिएर 3 विकेट लिए। यस्तै नन्दन यादवले 2.5 ओभरमा 18 रन दिएर 2 विकेट लिए। ललित नारायण राजवंशी र कुशल भुर्तेलले समान 1-1 विकेट लिएका हुन्। आजको खेलमा नेपाली राष्ट्रिय क्रिकेट टोलीबाट T20I batter Kiran Thagunna र बलर रूपेश सिंहले डेब्यू गरेका छन्। आजको खेल नेपालको 100औं T20I खेल पनि हो। हवस् त, क्रिकेटसँग सम्बन्धित खबर आजका लागि सकिएको छ। यदि तपाईलाई यो भिडियो सामग्री मन परेमा एक लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। तपाई हाम्रो यस च्यानलमा पहिलो पटक जोडिनु भएको छ भने कृपया एक सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। आगामी दिनमा पनि क्रिकेटसँग सम्बन्धित नयाँ नयाँ खबरहरू लिएर तपाईको माझमा आउने जानकारी गराउँदै आजका लागि छुट्छु। बाँकी पल तपाईहरूको शुभ रहोस्। नमस्कार, जय नेपाली क्रिकेट। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज पनि क्रिकेटसँग सम्बन्धित नयाँ खबर लिएर तपाईको माझमा उपस्थित भइसकेको छु। कृपया यस भिडियो सामग्रीलाई पनि अन्तिमसम्म सुन्ने र हेर्ने प्रयास गरिदिनुहोला। अब लागौँ आजको भिडियो सामग्रीतर्फ। स्कटल्याण्डमा जारी टी20 श्रृङ्खलामा नेदरल्याण्डसले नेपाललाई तेस्रो सुपर ओभरमा हराएको छ। अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा 3 पटकसम्म सुपर ओभर पुगेको यो पहिलो खेल हो। यसअघि भारतको घरेलु क्रिकेट अन्तर्गत महाराजा टी20 क्रिकेटमा हबिल टाइगर्स र बेङ्गलुरु ब्लास्टर्स बीचको खेल 3 पटक सुपर ओभरमा पुगेको थियो। तेस्रो सुपर ओभरमा डच टोलीले 1 रनको लक्ष्य पाएको थियो, जसलाई पहिलो बलमै छक्कासहित नेदरल्याण्डसले जित पक्का गर्यो। तेस्रो सुपर ओभरमा पहिले ब्याटिङ गरेको नेपालले रन नबनाइकन 2 विकेट गुमाएपछि डच टोलीले 1 रनको लक्ष्य पाएको हो। त्यसअघि भएको पहिलो सुपर ओभर पनि टाई भएपछि खेल दोस्रो सुपर ओभरमा पुगेको हो। दोस्रो सुपर ओभरमा स्कटल्याण्डले 17 रन बनाउँदै नेपाललाई 18 रनको लक्ष्य दिएको थियो, तर नेपालले पनि 17 रन बनाएपछि खेल तेस्रो पटक सुपर ओभरमा धकेलिएको थियो। यस्तै पहिलो सुपर ओभरमा नेपालले 19 रन बनाएको थियो। 20 रनको लक्ष्यसहित मैदानमा उत्रिएको डच टोलीले पनि 19 रन नै बनाएपछि खेल दोस्रो पटक सुपर ओभरमा पुगेको थियो। त्यसअघि निर्धारित 20 ओभरको खेलमा 153 रनको लक्ष्य पछ्याएको नेपालले पुरा 20 ओभरमा 8 विकेट गुमाएर 152 रन बनाएपछि स्कोर बराबर भएर खेल सुपर ओभरमा गएको थियो। कप्तान रोहित पौडेलले 35 बलमा सर्वाधिक 48 रन बनाएर फिनिस गर्न भने सकेका थिएनन्। कुशल भुर्तेलले 34 रन बनाएका हुन्। नेपाललाई अन्तिम ओभरमा 16 रन आवश्यक हुँदा सन्दीप लामिछाने र नन्दन यादव क्रिजमा रहेका थिए। सन्दीपले पहिलो बलमा 2 रन लिए, दोस्रो बलमा 1 रन लिएर नन्दनलाई स्ट्राइक दिएका हुन्। तेस्रो बलमा नन्दनले चौका प्रहार गरे। चौथो र पाँचौं बलमा 2-2 रन लिएर अन्तिम बलमा 5 रन आवश्यक हुँदा नन्दनले चौका प्रहार गरेका थिए। यस्तै नेदरल्याण्ड्सका डाइनियल डोरामले 4 ओभरमा 14 रन मात्र दिएर 3 विकेट लिए। विक्रमजित सिंहले 4 ओभरमा 30 रन दिएर 2 विकेट लिएका हुन्। काइन क्लेन, बेन फ्लेक्चर र जाच लाइनले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेदरल्याण्ड्सले 20 ओभरमा 7 विकेट गुमाएर 152 रन बनाउँदै नेपाललाई 153 रनको लक्ष्य दिएको थियो। नेदरल्याण्ड्सका लागि तेजा निदामानुरले सर्वाधिक 35 रन बनाए भने विक्रमजित सिंहले 30 तथा साकिब जुलिफरले अभिजित 24 रन बनाए। ओपनर माइकल लेभिटले 20 तथा म्याक्स ओडाउटले 19 रन बनाए। जाच लाइन कोचेटले 11 रन बनाए। नेपालका लागि सन्दीप लामिछानेले 4 ओभरमा 18 रन दिएर 3 विकेट लिए। यस्तै नन्दन यादवले 2.5 ओभरमा 18 रन दिएर 2 विकेट लिए। ललित नारायण राजवंशी र कुशल भुर्तेलले समान 1-1 विकेट लिएका हुन्। आजको खेलमा नेपाली राष्ट्रिय क्रिकेट टोलीबाट T20I batter Kiran Thagunna र बलर रूपेश सिंहले डेब्यू गरेका छन्। आजको खेल नेपालको 100औं T20I खेल पनि हो। हवस् त, क्रिकेटसँग सम्बन्धित खबर आजका लागि सकिएको छ। यदि तपाईलाई यो भिडियो सामग्री मन परेमा एक लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। तपाई हाम्रो यस च्यानलमा पहिलो पटक जोडिनु भएको छ भने कृपया एक सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। आगामी दिनमा पनि क्रिकेटसँग सम्बन्धित नयाँ नयाँ खबरहरू लिएर तपाईको माझमा आउने जानकारी गराउँदै आजका लागि छुट्छु। बाँकी पल तपाईहरूको शुभ रहोस्। नमस्कार, जय नेपाली क्रिकेट।